बागलुङको बडिगाड गाउँपालिका 7 र ढोरपाटन नगरपालिका 1 अन्तर्गत पर्ने तुरतुरे देउरालीमा झण्डै 2 महिना अगाडि खसेको पहिरोका कारण बडिगाड खोला थुनिएर ताल बन्यो। थुनिएको खोला खुलाउन आएको सेनाको विज्ञ टोलीले बर्सातमा नखोल्न सुझाव दिएको थियो। ठूला ढुङ्गा आएर थुनिएकाले पानीको बहावले फुटाल्ने सम्भावना नदेखेर सेनाको टोली फर्केपछि स्थानीयले यो ताललाई पर्यटक आकर्षित गर्ने स्थलको रूपमा विकास हुने सम्भावना देखेका छन्।
50देखि 100 जनासम्मको आन्तरिक पर्यटकहरू यो दिनदिनै तुरतुरे तालमा आउने र त्यसपछि उनीहरूले खास गरेर त्यहाँको होटल व्यवसायीलाई होटल व्यवस्थापन गर्ने एउटा माग र त्यो नजिकको बस्तीलाई व्यवस्थापन गर्नको लागि उनीहरूको माग छ। यसलाई जसरी भए पनि त्यो ताललाई बचाउनको लागि सबै आन्तरिक पर्यटकहरूको माग रहेको छ भन्ने हामीले त्यहाँ बुझेका छौँ।
तुरतुरे ताल झण्डै 1 किलोमिटरसम्म फैलिएको छ। माथिबाट पानी बग्न थालेपछि ताल बनेको खोलाको बहाव थुनिएको स्थान खोल्न अहिले कसैको जोड छैन। बरु यो ठाउँ सुन्दर देखिएको स्थानीयले बताउन थालेका छन्। दैनिक रूपमा तालको अवलोकन गर्न आउनेहरूको संख्यामा वृद्धि हुन थालेपछि गाउँपालिका र नगरपालिका मिलेर ताल र पहिरोको उचित व्यवस्थापनमा आवश्यक सहयोग गर्ने बताएको छ।
यो ढोरपाटन नगरपालिका र यो बडिगाड गाउँपालिकाको सिमानामा पर्ने यो जुन खालको एउटा ठुलो भीषण पहिरो गरेर एउटा ताल बन्न पुग्यो, यो दिनौदिन यसमा चाहिँ अहिले आन्तरिक पर्यटकहरूको ठुलो घुइँचो लागेको अवस्थामा पटक पटक यहाँका जनप्रतिनिधि बडिगाड गाउँपालिका ढोरपाटन नगरपालिका जनप्रतिनिधिबाट यो विषयमा यसलाई चाहिँ आन्तरिक पर्यटकलाई कसरी व्यवस्थित गरेर एउटा आय आर्जनको रूपमा जोड्न सकिन्छ भन्ने कुरालाई अलिक विशेष गरिकन यहाँ पहल कदमीदेखि लिएर धेरै छलफल र बहसका विषय पनि बनेछन्।
ताल आन्तरिक पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ।
र यसलाई तालकै रूपमा विकसित गर्नुपर्छ। त्यसको लागि अब यो स्थानीय तहदेखि एउटा राष्ट्रिय स्तरसम्मकोले छुट्टै किसिमको एउटा पहल गर्नुपर्छ र यसलाई पर्यटनको रूपमा विकास गराउनुपर्छ भन्ने मलाई लाग्छ।
झण्डै 30 देखि 40 मिटर गहिरो र झण्डै 1.5 किलोमिटर लामो यो ताल हेर्नेको दैनिक भिड लाग्न थालेको छ। तालको नजिकै मध्य पहाडी लोकमार्ग छ। दैनिक सयौं मानिसले यात्रा गर्ने भएकाले तालको छेउमा होटल रेस्टुरेन्ट चलाउन सकिने र स्टिमर वा डुङ्गा सैरबाट कमाई बढाउन सकिने स्थानीयको बुझाइ छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।